नमस्कार। आज म समसामयिक विषयमा आफ्ना भनाइहरू राख्न चाहन्छु। नेपाली समाजमा राजनीतिक परिवर्तन भयो। नेपाली समाजमा भएको राजनीतिक परिवर्तनले जनताको जीवनस्तरमा काफी फेरबदल ल्याउन सकेन। असन्तोषका स्वरहरू समाजको आर्थिक क्षेत्र, राजनीतिक क्षेत्र, किसान मजदुरहरूको क्षेत्र, श्रमिकहरू सबैको क्षेत्रमा विद्यमान रहेको छ। अब राजनीतिक दलका नेताहरूले लोकतन्त्र प्राप्तिका लागि विभिन्न कालखण्डमा कठोरतमभन्दा कठोरतम सङ्घर्षहरू गरे तापनि नेपाली जनताको जीवनस्तर सुधार्नको लागि राज्यको स्रोत साधनको विकेन्द्रीकरण गर्ने, रोजगारीका अवसरहरू सिर्जना गर्ने, रोजगारीका अवसरहरूमा समन्यायिक पहुँच र नियन्त्रण बढाउने, विकास निर्माणका कामहरूमा स्थानीय आवश्यकता अनुसारको विकास निर्माण र त्यो विकास निर्माणलाई जनताको आय आर्जनसँग जोड्ने पहल र प्रयत्न नगरेका कारण नेपाली जनताको जीवनस्तरमा फेरबदल आउन सकेन। अर्को कुरा, दुनियाँ विश्वव्यापीकरणको गोलचक्करबाट अगाडि बढिरहेको छ। अन्तर्निर्भरताका अभ्यास र व्यवहारहरू अगाडि आइरहेका छन्। विदेशी पुँजी र प्रविधिको प्रयोग, विदेशी लगानीलाई रोजगारी सिर्जना गर्नको लागि नेपालको राजनीतिक नेतृत्वले काफी ध्यान दिन नसकेका कारण जनताको जीवनस्तर माथि उठ्न सकेन, किनकि रोजगारीमा जनताको पहुँच र नियन्त्रण बढेन। अब समसामयिक विषयमा कुरा गर्दा अब विदेशी नै नेपालीहरूको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ। तथ्याङ्कमा कुरा गर्दा 2052 सालमा माओवादीले जनयुद्ध सुरु गर्दा करिब 12,000 नेपालीहरू पासपोर्ट बनाएर विदेश जाने गर्दथे वार्षिक। 2062-63मा त्यो सङ्ख्या 1,27,000 भयो। अब 2072 सालमा नेपालमा संविधान जारी भयो। 2079 सालको तथ्याङ्कले 6 लाखभन्दा बढी मानिसहरू विदेश जाने गर्दछन्। यो सङ्ख्या बढिरहेको छ। अब विश्वव्यापीकरणको दुनियाँमा राष्ट्र राज्यको सीमाभित्र मात्र होइन, आफ्नो औकात र क्षमता अनुसार दुनियाँका जुनसुकै ठाउँमा पनि नागरिकहरूले रोजगारी प्राप्त गर्न सक्दछन्। त्यो नागरिकको स्वतन्त्रताको कुरा हो। तर राष्ट्र राज्यले आफ्नो मुलुकभित्र रोजगारीका अवसरहरू सिर्जना गर्ने, नागरिकहरूको प्रतिभा पलायन हुन दिनु हुँदैन। तर नेपालमा बनेका सरकारहरूले सुरुदेखि अहिलेसम्म स्वदेशभित्र रोजगारी सिर्जना गर्नतिर कुनै ध्यान दिएनन्। राज्यको स्रोत र साधन दोहन गर्ने, राज्यको स्रोत र साधनमा भ्रष्टाचार गर्ने काम गरेका हुनाले यो असन्तोष जनतामा फैलिरहेको छ। अब जनतामा यो फैलिरहेको असन्तोषलाई हामीले आशामा परिणत गर्नको लागि लाग्नु पर्दछ। तर 2082 साल भाद्र 23 र 24 गते जेनजी आन्दोलनपछि नेपालमा नयाँ परिस्थिति निर्माण भएको छ। त्यो नयाँ परिस्थितिलाई सम्बोधन गर्नको लागि मूलधारका राजनीतिक दलहरूले पार्टीको लोकतान्त्रिकीकरणको कुरा, सुशासन बहाली गर्नतर्फ ध्यान दिइरहेका छैनन्। अझै पनि मूलधारका राजनीतिक दलहरू समाज राज्यको स्रोत र साधन दोहन गर्ने, आफ्नो कोटेरी मार्फत मुलुकको शासन सत्ता गर्न सकिन्छ, विकल्प दिन्छौँ भन्ने दिवा सपना बाँडिरहेका छन्। त्यसैले हामीले यो परिस्थितिबाट छुट पाउनको लागि मूलधारका राजनीतिक दलहरूको विकल्प खोज्नु पर्दछ। अब मूलधारका राजनीतिक दलहरूले मुलुकमा विकल्प दिन्छौँ भनेर नेपाली कङ्ग्रेस र नेकपा एमालेको नेतृत्वमा सरकार बन्यो। संसदभित्र रहेका ठुला राजनीतिक दलहरू जसले संसदीय मूल्य मान्यतालाई उल्लङ्घन गर्दै ठुला दलहरू एउटा ठुलो दल सत्ता सञ्चालन गर्नुपर्ने, त्यसपछिको ठुलो दल प्रतिपक्ष हुनुपर्नेमा सत्तापक्ष र प्रतिपक्ष दुवैले सरकार निर्माण गरे। त्यो सरकारले मुलुकमा सुशासन कायम गर्न सकेन। त्यो सरकारले एकपछि अर्को भ्रष्टाचारका गतिविधि र क्रियाकलापहरूलाई अनुमोदन गर्दै गयो। त्यो सरकारले मुलुकमा सुशासन दिनुको सट्टा यो संदिग्ध अधिनायकत्व, संदिग्ध तानाशाही व्यवहार र संस्कार देखाउँदै गयो। त्यसकै आलोकमा नेपाली जनताहरू दिन प्रतिदिन आक्रान्त बन्दै गइरहेका छन्। अब जेनेरेसन जेड आन्दोलनपछि विकसित परिस्थितिबाट पनि शिक्षा नलिएर अहिले नेपाली कङ्ग्रेस र नेकपा एमाले राष्ट्रिय सभाको निर्वाचनमा गठबन्धन बनाएका छन्। आफ्नो मतभार अनुसार सिट सुनिश्चित गर्नको लागि त्यो गठबन्धनलाई सहज र स्वाभाविक ढङ्गले लिन सकिएला। पछि आम चुनावमा बन्ने गठबन्धन लोकतान्त्रिक मूल्य मान्यता विरोधी हुन्छ। किन विरोधी हुन्छ भन्दा विगतको अभ्यास र अनुभवले गठबन्धन निर्माण गर्दा तयार गरिएको न्यूनतम साझा सहमति र कार्यक्रम अनुसार सरकार सञ्चालन नभई सरकारले समाज र राज्यको स्रोत साधन दोहन गरेको हुनाले तिनै निहित स्वार्थहरूलाई परिपूर्ति गर्नको लागि गरिने गठबन्धनले खासै महत्त्व राख्दैन। त्यो गठबन्धनले लोकतान्त्रिक हक अधिकारलाई कमजोर बनाउँछ, लोकतान्त्रिक मूल्य मान्यताहरूको ठुलो खेलवाड हुन्छ। अब डार्विनले भनेका छन् survival of the fittest. ठिक छ, राजनीतिक दलहरूको कमजोर स्थिति छ, त्यहाँ जित्न सकिँदैन भने इभेन्टमा आधारित भएर गठबन्धन बन्ने हो। गठबन्धन सिद्धान्तमा आधारित हुँदैन, सैद्धान्तिक हुँदैन। तर इभेन्टमा आधारित, परिस्थितिजन्य आवश्यकतामा आधारित भएर गठबन्धन निर्माण गरिसकेपछि त्यो गठबन्धनले मुलुक र जनताको लागि केही पनि डेलिभर गर्न नसकेका कारण फेरि त्यो गठबन्धन बनाउने कुरा लोकतान्त्रिक मूल्य मान्यता विपरीत हुन्छ। त्यो कुराबाट हामी सचेत रहनै पर्दछ। अब अर्को कुरा, अब नयाँ राजनीतिक दलहरू मूलधारका राजनीतिक दलहरूको विकल्प दिन्छौँ भनेर अगाडि आइरहेका छन्। अब लोकतन्त्रमा दलको विकल्प, राजनीतिक दलको विकल्प राजनीतिक दल नै हुन्छ। यसलाई सहज र स्वाभाविक ढङ्गले हामीले स्वीकार गर्नुपर्दछ। राजनीतिक दलले आफूले अख्तियार गरेका नीति, ती नीतिहरूको कार्यान्वयन, त्यसले समाजमा पारेको उपलब्धि, असर र प्रभावका हिसाबले दलहरूका बिचमा प्रतिस्पर्धा हुनुपर्दछ। प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने कुरा लोकतन्त्रमा सर्वस्वीकार्य हुन्छ। त्यसैले राजनीतिक लोकतन्त्रमा आफ्नो विचार दृष्टिकोण लोकतान्त्रिक ढाँचामा उन्नत व्यवहार र संस्कृति कायम गर्नको लागि, मुलुकमा विद्यमान भ्रष्टाचार कुशासन अन्त्य गर्नको लागि नयाँ राजनीतिक दलहरूले विकल्प दिने कुरा गरिरहेका छन्। किन नयाँ राजनीतिक दलहरूको त्यो विचार र दृष्टिकोणलाई पनि हामीले सम्मान गर्नुपर्दछ। किनकि नयाँ राजनीतिक दलहरू पनि लोकतन्त्रको बगैँचा, लोकतन्त्रको फुलबारीमै हुर्किएका फुलेका फुलहरू हुन्। ती फुलहरूको हामीले सम्मान गर्नुपर्दछ। अब मूलधारका राजनीतिक दलहरूले आफूलाई समयानुकूल सुधार गरेर जनताको बिचमा जानुपर्दछ। यदि आफूलाई समयानुकूल सुधार नगरिकन जनताको बिचमा जाने कुरा यो मूलधारका राजनीतिक दलहरूका लागि यो ग्राह्य हुन सक्दैन। किनकि मूलधारका राजनीतिक दलहरूले 2046 सालदेखि हालसम्म जनताका बिचमा थुप्रै आश्वासन बाँडेका छन्, चुनावी घोषणापत्र जारी गरेका थिए। चुनावमा कबुल गरेको प्रतिबद्धता र बाचालाई अहिलेसम्म कार्यान्वयन गर्न सफल देखिएका छैनन्। उनीहरू पुनः जनताको बिचमा थप कबुल बाचा लिएर जनताको मत लिने, त्यो मतबाट सत्ता प्राप्त गरिसकेपछि प्राप्त गरेको सत्तालाई राज्यको स्रोत साधन दोहन गर्ने कार्यमा उद्धत गराउने ध्याउन्नमा देखिन्छन्। त्यसैले यो कुरालाई हामीले खबरदारी गर्नुपर्दछ। अब नागरिक समाजको भूमिका पनि एकपछि अर्को कमजोर हुँदै गएको देखिन्छ। अब नागरिक समाजले मुलुकको संविधान, मुलुकको कानुन, मुलुकको समानतामा आधारित व्यवहार, समतामा आधारित व्यवहारले अब परिपालना गरेका कुराहरूको लागु भइरहेको छ या छैन, सो कुराको निगरानी गर्नको लागि नीतिगत प्रभावका कामहरू गर्नुपर्दछ। नीतिगत प्रभावका कामहरू हठात ढङ्गले हुँदैनन्। नीतिगत प्रभावका कामहरू गर्नको लागि नागरिक सशक्तिकरणको कुरा गर्नुपर्दछ। नागरिक समाजले त्यो कार्यभार पुरा गरेको देखिँदैन। नागरिक समाज पनि यो या त्यो कोणबाट मूलधारका राजनीतिक दलहरू, नवोदित राजनीतिक दलहरूको ओझेलमा, विचार र दृष्टिकोणको ओझेलमा परेको देखिन्छ। किन भन्दा नागरिक समाज भनेको नन Political non bureaucratic movement हो। अब नागरिक समाज भनेको समाजका आधारभूत तहका नागरिकहरूको समता र समानतासँग गाँसिएका कुराहरू लिएर नागरिक समाजले नीतिगत प्रभावका कामहरू गर्नुपर्दछ। त्यो दिशामा नागरिक समाजलाई लैजानु पर्दछ। अब अर्कोतिर नागरिकहरू पनि एउटा दुविधामा बाँचिरहेको स्थिति छ। मूलधारका राजनीतिक दलका नेताहरू जस्तै खड्ग ओलीले नेकपा एमालेको हैसियत, मुलुकको प्रधानमन्त्रीका हैसियतले कबुल गरेका कामहरू गर्न सकेनन्। खड्ग ओलीको भूमिका र जिम्मेवारीबाट मुलुकको हित हुँदैन एकातिर भन्ने, अर्कोतिर खड्ग ओलीलाई मत दिनुपर्छ भन्ने यो विरोधाभासपूर्ण अभिव्यक्ति र व्यवहारहरू पनि आइरहेका छन्। यो मेन्टल प्याराडक्समा नागरिक र मतदाताहरू बाँचिरहेका छन्। नागरिक र मतदाताहरू यो मेन्टल प्याराडक्समा बाँच्नुको कारण हामीले सफलतापूर्वक, पारदर्शितापूर्वक र विश्वासपूर्ण ढङ्गले विकल्प पेश गर्न नसक्नाले यो समस्या आएको। अर्कोतिर नेपाली कङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवाले नेपाली कङ्ग्रेसलाई यो स्थितिमा ल्याए। नेपाली कङ्ग्रेस भित्र फरक मत राख्नेहरूप्रति उनी सन्दिग्ध तानाशाहको रूपमा आफूलाई पेश गरेर असहिष्णुपूर्ण व्यवहार गरे, नेपाली कङ्ग्रेसलाई कमजोर बनाए। अर्को कुरा, राज्य शक्तिको दुरुपयोग गरेर देउवा र देउवा पत्नीले मुलुकको स्रोत साधनको दोहन गरे भन्दछन्। तर अर्कोतर्फ त्यही देउवा निर्वाचन लड्नु पर्दछ, त्यही देउवाले लोकतन्त्रभित्र देखिएका समस्या र अप्ठ्याराहरू समाधान गर्न सक्दछन् भन्ने विरोधाभासपूर्ण विचारहरू राखिरहेको देख्दछौँ। यस्ता कुराहरू हामीले चिर्न सक्नुपर्दछ। अर्को कुरा, पुष्पकमल दाहाल प्रचण्डको भूमिका पनि नेपाली राजनीतिमा अवसरप्रस्त अवसरवादीको जस्तै रहेको छ। उनी रङ बदलु रहेका छन्। निहित स्वार्थ प्राप्त गर्नका लागि सत्ताको बागडोरमा पुग्नको लागि उनले जुनसुकै कसर उठाउन पनि बाँकी राख्दैनन्, जुनसुकै हरकत गर्न पनि बाँकी राख्दैनन्। उनी नेपाली राजनीतिका धृष्ट राष्ट्र हुन्। माओवादीले जनयुद्धमा गरेका कबुलहरू सरकारमा गइसकेपछि आधारभूत तहका मजदुर किसान सुविधा विहीन जनसमूहको उत्थान र उन्नतिका लागि केही गर्न सकेन। माओवादीको तल्लो पङ्क्तिदेखि माथिल्लो पङ्क्ति राज्य र समाजको स्रोत साधन दोहन गर्ने काममा तल्लीन रह्यो भन्ने कुरामा समाजका आम नागरिकले बुझ्दछन्। माओवादीकै राजनीति गरेका मान्छेहरूले बुझ्दछन्। मान्छे राम्रो तर त्यो माओवादी भयो भन्ने समाजमा भाष्य छ, त्यसैले माओवादी बदलिनु पर्दछ भन्ने कुरा पनि स्वयं माओवादीका नेता कार्यकर्ताहरू बताउँछन्। तर समाजमा भरपर्दो विकल्प नआउँदा तिनै नेता कार्यकर्ताहरू पुष्पकमल दाहाल प्रचण्डलाई मुक्तिदाता, नेपालको गणतन्त्रका प्रथम राष्ट्रपिता, नेपाली समाजको नेतृत्व उनैबाट हुनुपर्दछ भन्ने विरोधाभासपूर्ण अभिव्यक्ति र मनोविज्ञानबाट बाँचिरहेका छन्। यो सबै हुनुका पछाडि नेपाली समाजमा आलोचनात्मक चेत र चेतना को दह्रो ढङ्गले, गतिलो ढङ्गले विकास नहुनु हो। अर्को कुरा, राष्ट्रिय स्वतन्त्र पार्टी, उज्यालो नेपाल लगायतका नवोदित राजनीतिक दलहरू छन्। ती नवोदित राजनीतिक दलहरूले लोकतान्त्रिक मूल्य मान्यता, सुशासनको कुरा, नेपाली समाजमा नयाँ कुराको प्रयोगधर्मिताको कुरा ल्याइरहेका छन्। त्यो लोकतान्त्रिक व्यवहार, संस्कार र आचरणमा सहज र स्वाभाविक कुरा हो। तर उनीहरू पनि के हो भन्दा नेपाली समाजकै उपज हुन्। उनीहरू पनि नेपाली समाजकै उपज हुन्। उनीहरू पनि मिल्क वास्ट अथवा दुधले पखालिएका पात्र होइनन्। उनीहरूमा पनि इथिकल प्रोब्लम्सहरू छन्, मोरल प्रोब्लम्सहरू छन्। उनीहरूलाई पनि राज्यको स्रोत साधन दोहन गरेको आक्षेप छ। उनीहरू पनि आफू, आफ्नो परिवार र आफ्ना नजिकका मान्छेहरूको जीवनस्तर उठाउनको लागि राज्यको स्रोत साधन दोहन गरेका आरोप उनीहरूलाई पनि लागिरहेका छन्। त्यसैले जनता भनेका सार्वभौम सत्ता सम्पन्न हुन्। जनताको अगाडि सबैले आफूलाई इमान्दारी पूर्वक काम गरेर समाजका पक्षमा उभ्याउनु पर्दछ। जनताको नीतिगत व्यवहार, जनताको संस्कार र संस्कृतिको सम्मान गर्दै अगाडि जान सक्नुपर्दछ। अर्को कुरा, राजनीतिमा देखिएका यी समस्याहरूलाई हामीले समाधान गर्नको लागि नागरिक समाज सशक्त हुनुपर्दछ। हाम्रो नागरिक समाज सशक्त हुन सकिरहेको छैन। नागरिक समाजका नेता, कार्यकर्ता र अभियन्ताहरू दातृ निकायहरूसँग समन्वय गर्ने, स्रोत साधन बटुलेर आफ्नो स्वार्थ सिद्धि गर्ने, राजनीतिक दलका नेताहरूसँग आफ्नो दह्रो सम्बन्ध स्थापित गर्ने, स्थानीय स्तरका स्रोत साधन दोहन गर्ने काममा तल्लीन रहेका छन्। नागरिक समाजको भूमिका भनेको नीतिगत प्रभावको काम हो। नीतिगत प्रभावका माध्यमबाट सामाजिक रूपान्तरण, आर्थिक रूपान्तरण, सांस्कृतिक रूपान्तरणका सन्दर्भमा अगाडि बढ्नु पर्दछ। अर्को कुरा, नेपालमा स्थानीय तहसम्म राजनीतिक दलहरूको नकारात्मक प्रभाव रहेको छ। स्थानीय तहलाई दलविहीन बनाउनु पर्दछ, किनकि स्थानीय तह भनेको स्थानीय स्तरका समस्याहरूलाई स्थानीय स्तरको सहकार्य र स्थानीय स्तरका साझेदारीबाट गर्नुपर्दछ। स्थानीय स्तरमा स्वायत्तताको कुरा हुन्छ, तर नागरिकहरूको स्वायत्तता कार्यान्वयन गर्नको लागि पार्टीआइजेसन, दलतन्त्र, राजनीतिक दलको गृहतन्त्रले ठुलो असर गरिरहेको छ। सेल्फ हेल्प एक्टिभिटिजहरू हिजोदेखि समता समानताका सन्दर्भमा समाजमा रहेका मूल्य मान्यताहरू राजनीतिक दलको ठाडो हस्तक्षेपका कारण खण्डित भइरहेका छन्। अर्कोतिर स्थानीय स्तरका सामाजिक, आर्थिक र विकास प्रक्रियाहरूमा आम नागरिकहरूको सहभागिता कमजोर बनिरहेको छ। त्यहाँ राजनीतिक अभिजनहरूले, पोलिटिकल एलिट्सहरूले आफ्नो आधिपत्य जमाइरहेका छन्। त्यसैले स्थानीय तहलाई दलविहीन बनाउने, नागरिकहरूको self managing, self controlling, self रेगुलेटिङको कुरालाई हामीले पुनः संस्थागत गर्नुपर्दछ। अनि मात्र स्वशासन हुन्छ। स्वशासन भयो भने मुलुकमा प्रगति हुन्छ। मुलुकको मुलुक ना समाजका नागरिकहरूको आर्थिक उन्नति, सामाजिक उन्नति, राजनीतिक उन्नतिले लोकतन्त्र बलियो बनाउँछ। त्यसैले लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो। त्यसैले दलको विकल्प भनेको दल दल नै हुन्। त्यसैले मूलधारका राजनीतिक दलहरूको विकल्प भनेको नेपाली समाजमा क्रियाशील राजनीतिक दलहरू नै हुन्। ती राजनीतिक दलहरूले नेपाली समाजका सन्दर्भमा राम्रो काम गर्न सक्नुपर्दछ र नेपाली लोकतन्त्रलाई सफल र सबल बनाउनको लागि राजनीतिक दलहरूको भूमिकालाई बलियो बनाउनुपर्छ। मूलधारका राजनीतिक दलहरूले पार्टीको लोकतान्त्रिकीकरण र पार्टीभित्र पारदर्शिता, जवाबदेहिता र सुशासनको मुद्दालाई तीव्रतापूर्वक उठाउँदै अगाडि बढ्नु पर्दछ। अनि मात्र लोकतन्त्र सबल र सुदृढ हुन्छ। यदि मूलधारका राजनीतिक दलहरू सुध्रिन सकेनन्, मूलधारका राजनीतिक दलहरूमा परिवर्तनको कुनै पनि छेकछन्द व्यवहार त नआउने हो भने ती राजनीतिक दलहरू विक्रम सम्वत 1993मा स्थापना भएको प्रजा परिषद जस्तै हुन्छन्। दलको स्थान नयाँ दलहरूले लिन्छन्। नयाँ दलहरूले पनि यो नयाँ जोगीले बढी खरानी घस्छ भने जस्तै लोकतान्त्रिक मूल्य मान्यता र मानवाधिकार, पारदर्शिता र जवाबदेहिताका हिसाबले नागरिकहरूका बिच आफ्नो कुरा राख्ने, तर नागरिकका बिच गरेका कबोल र बाचाहरूलाई आफू शक्ति र सत्तामा गइसकेपछि समाजलाई केन्द्रभागमा राख्दै लागू गर्नुपर्दछ। हामीले समाजमा त्यो नजिर स्थापित गऱ्यौँ भने हाम्रो लोकतन्त्रले थप गति प्राप्त गर्नेछ। मूलधारका राजनीतिक दलहरूलाई समयानुकूल हुनको लागि थप प्रेरणा प्रदान गर्नेछ। धन्यवाद।